आजभन्दा करिब 200 वर्ष अगाडि हाम्रो देश नेपालमा निरङ्कुश राणा शासन थियो। त्यो बेला उनीहरू विरुद्ध आवाज उठाउनु त परको कुरा, मानिसहरू ढोका थुनेर समेत कुरा गर्न डराउँथे। राणाहरूले जे बोले पनि कानुन सरह लागू हुने गर्थ्यो। त्यो अवस्थामा भोजपुरको दुर्गम गाउँमा एक महिला राणा शासनको अन्त्य गर्न र देशमा सुशासन ल्याउन भन्दै एक्लै सङ्घर्ष गर्दै थिइन्। उनीसँग न त उनको आफ्नो कुनै सेना थियो, न त कुनै हात हतियार नै। धर्मको सहारा लिएर उनले राणा शासनको अन्याय र महिलाहरूको हकहितको लागि सङ्घर्ष गरिरहेकी थिइन्। उनले नेपालमा राणा शासन विरुद्ध उठेको आवाजको जग बसाउन आफ्नो प्राण समेत त्याग गरेकी थिइन्। तर दुःखको कुरा, नेपालको इतिहासमा उनको जति चर्चा हुनुपर्ने हो त्यति चर्चा हुन सकेको छैन। धेरैलाई त उनको नाम समेत थाहा छैन। आजको यो कथा हो नेपालको इतिहासले बिर्सिएको एक पात्रको। आजको यो कथा हो योगमाया न्यौपानेको। आजभन्दा करिब 158 वर्ष अगाडि विक्रम सम्वत 1924मा भोजपुरको मोजुवा गाउँमा योगमाया न्यौपानेको जन्म भएको थियो। उनको बाल्यकालको नाम मायादेवी थियो। उनी बुबा श्रीलाल उपाध्याय न्यौपाने र आमा चन्द्रकला न्यौपानेको कोखबाट जन्मिएकी थिइन्। 3 सन्तानमध्येकी उनी एकमात्र छोरी थिइन्। उनका दुईजना दाजुभाइ पनि थिए। त्यो समयमा छोरीको निकै सानो उमेरमा बिहे गर्ने चलन थियो। योगमायाको बिहे हुँदा उनी करिब 7 वर्षकी मात्र थिइन्। छिमेककै मनोरथ कोइरालासँग उनको बिहे भएको थियो। तर त्यो बिहे लामो समयसम्म टिक्न सकेन। बिहे भएको 3 वर्षमै उनको पतिको मृत्यु भयो। पतिको मृत्यु भएपछि विधवा बनेर उनी केही समय घरमा नै बसिन्। तर उनले त्यहाँ अपमान र हेला सहनु पर्यो। सासू ससुराले उनलाई पोइटोपुवा र अलक्षिणा भनेर हेला गर्न थाले। उनी 9-10 वर्षकी हुँदा उनी दिनभरि बाख्रा चराउँथिन् र राति घर धन्दा सकेर त्यही बाख्राकै खोरमा सुत्ने गर्थिन्। उमेरमा सानै भए पनि उनी श्रीमान नभएकी घरको बुहारी थिइन्, जसले गर्दा उनले घरमा धेरै यातना पाइन्। केही लेखहरूले भने योगमाया सानै उमेरमा विधवा भएको भन्ने कुरालाई नकार्ने गरेका छन्। नीलम कार्कीले योगमायाको बारेमा ठुली हजुर नामको एउटा उपन्यास लेखेकी थिइन्। त्यस पुस्तकमा योगमाया बाल विधवा नभएको र उनको श्रीमानले योगमायापछि अरू दुई महिलाहरूसँग बिहे गरेको कुरा खुलाइएको थियो। योगमाया करिब 12 वर्षको थिइन्। घरमा धेरै यातना पाएपछि उनी घरबाट भाग्ने निर्णय गर्छिन्। तर उनलाई माइत जाने बाटो पनि थाहा थिएन। त्यसैले उनी 2 दिनसम्म वनमै रात कटाउँछिन्। जङ्गलमा 2 रात हराएपछि तेस्रो दिन योगमाया माइत पुग्छिन्। तर माइतीमा पनि उनको स्वागत हुँदैन। उनका बुबा आमालाई छोरीको घर बिग्रेला भन्ने डर हुन्छ। उनीहरू योगमायालाई घरमै पठाउन खोज्छन्। तर घरबाट पनि उनलाई नस्वीकार्ने सन्देश आउँछ। सन्देशमा भनिएको हुन्छ, दुई दुई रात जङ्गलमा हराएकी बुहारीलाई हामी मान्न तयार छैनौँ। घरको अपमान र माइतीको हेला सहेर पनि योगमाया बाँच्न बाध्य हुन्छन् र त्यसरी नै वन जङ्गल र घाँस दाउरा गर्दै केही समय बित्छ। तर माइतीमा पनि सबैले हेला गरेपछि उनले भोजपुर छाड्छिन् र भागेर उनी भारतको आसाम पुग्छिन्। योगमायाको विषयमा School of Oriental and African स्टडिजमा professor Michael हटले एउटा अध्ययन गरेका थिए। उनले प्रकाशन गरेको अध्ययनमा योगमाया प्रजापति थर गरेका एकजना ब्राह्मणसँगै भोजपुर छाडेको भन्ने तथ्य उल्लेख गरिएको छ। तर अरू केही लेखहरूमा भने योगमाया भोजपुरबाट एक्लै भागेको तथ्य खुलाइएको छ। भोजपुर छाडेर योगमाया भारतको आसाम पुग्छिन्। केही वर्षपछि उनले कणेल थर भएको केटासँग आसाममै बिहे गर्छिन्। त्यो बिहेबाट उनको एक छोरी जन्मिन्छिन्, जसको नाम थियो नैनाकला। योगमायाको बिहेको विषयमा कुनै लेखहरूमा दुईटा बिहे भएको भन्ने तथ्य खुलाइएको छ। तर केही लेखहरूमा भने योगमायाको 3वटा बिहे भएको भन्ने कुरा खुलाइएको छ। आसाममा केही वर्ष बिताएपछि योगमायाले आफ्नो गाउँमा पुराण लाग्ने हल्ला सुन्छिन्। त्यसपछि कणेल दम्पति छोरी लिएर गाउँ फर्किन्छन्। पुराण सुन्ने क्रममा पुराणमा एउटा यस्तो वाक्य भनिएको थियो, परस्त्री वा परपुरुषसँग शारीरिक सम्पर्क राख्नाले नर्कको यातना भोग्नुपर्छ। तर कसैले अज्ञानवश यस्तो अपराध गरेको रहेछ र ज्ञान प्राप्ति भएपछि त्यो अपराध त्याग्यो भने त्यसको प्रायश्चित हुन्छ। योगमाया धर्मकर्ममा निकै विश्वास राख्ने गर्थिन्। त्यसैले पुराणको त्यो कथाले उनको मन परिवर्तन हुन्छ। आफूले अर्को बिहे गरेर गल्ती गरेको रहेछु भन्ने लाग्छ र गल्तीको प्रायश्चित गर्ने भनेर पति र पत्नी छुट्टिएर बस्ने निर्णय गर्छन्। छोरी नैनकला चाहिँ योगमायासँगै बस्ने सहमति हुन्छ। त्यसपछि उनले सधैँको लागि आसाम छाड्छिन् र नेपाल फर्किन्छिन्। तर नेपाल फर्केपछि उनले फेरि पनि अनेक आरोपहरू सहनुपर्छ। समाजमा उनका अनेकौं कुराहरू चल्न थाल्छन्। त्यसपछि उनी स्वर्गद्वारी पुग्छिन्। स्वर्गद्वारीमा बसेर तपस्या गर्न थाल्छिन्। उनले तपस्या गर्दा गर्मीमा आगोको नजिक र जाडोमा चिसो गुफाभित्र बसेर बाक्लो लुगा नलगाई कडा तपस्या गर्ने गर्थिन्। उनी हप्तौंसम्म पानी मात्र पिएर ध्यानमा बस्ने गर्थिन्। चैतन्य महाप्रभु अभयानन्द द्वितीयबाट दीक्षा लिन्छिन्। त्यसपछि उनले स्वर्गद्वारीदेखि भारतका विभिन्न धार्मिक स्थलहरूको भ्रमण गर्न थालिन्। आफैले विभिन्न धार्मिक स्थलहरूमा प्रवचन दिँदै हिँड्न थालिन्। प्रवचनमा उनले विधवा प्रथाका विरुद्ध, धर्मराज्यको पक्षमा, महिलाका हकहित र जनतालाई गाँसबास कपासमा अधिकार हुनुपर्ने जस्ता विषयहरूलाई उठाउन थालिन्। विक्रम सम्वत 1973तिर उनले बाँकी जीवन भोजपुरमै बिताउने निर्णय गरिन्। त्यसबेला उनकी छोरी नैनकलाको पनि बिहे भइसकेको थियो, तर नैनकलाको पतिको पनि केही वर्षमै मृत्यु भयो। त्यसपछि आमा र छोरी दुवैजना एउटै कुटीमा बस्न थाले। त्यसपछि योगमायाले कुटीबाटै प्रवचन दिन सुरु गरिन्। उनको विचारहरू सुनेर उनलाई फलो गर्नेहरूको संख्या थपिँदै जान थाल्यो। उनी ठुली हजुर, शक्ति हजुर र शक्ति माया जस्ता नामहरूले प्रख्यात हुँदै गइन्। समाज परिवर्तनका लागि उनले भनेका क्रान्तिकारी विचारहरूलाई हजुरबाणी भनिन थालियो। उनलाई सयौं महिलाहरूले पछ्याउन थाले, जसले तत्कालीन समाजमा उथलपुथल ल्याउन थाल्यो। समाजका धनी र शक्तिशाली वर्गहरू योगमायाको विरुद्धमा लाग्न थाले, तर गरिब र हेपिएका वर्गहरूले भने उनको साथ दिन थाले। उनको लक्ष्य धर्मराज्य स्थापना हुनुपर्छ भन्ने थियो। उनी सामाजिक कुसंस्कार विरुद्ध लड्न सिकाउँथिन्, छुवाछुत विरुद्ध लड्न सिकाउँथिन्। प्रवचनमा उनी जात जाति विरुद्ध, भ्रष्टाचार, घुसखोरी विरुद्ध र राणा शासन विरुद्ध बोल्ने गर्थिन्। उनका प्रवचनहरू त्यति बेलाका लागि निकै क्रान्तिकारी थिए। एकातिर उनी महिलाहरूलाई सामाजिक अन्धविश्वास विरुद्ध जागरुक गर्दै थिइन् भने अर्कोतिर उनी राणा शासन विरुद्ध चर्को विरोधमा लागेकी थिइन्। उनले राणा प्रधानमन्त्रीहरूलाई पटक पटक मागपत्रको रूपमा भिक्षापात्र समेत पठाएकी थिइन्। उनले चन्द्र शमशेरलाई 1986मा, वीर शमशेरलाई 1988मा र त्यसको केही वर्षमा जुद्ध शमशेरलाई भिक्षापत्र पठाएकी थिइन्। राणा सरकारसँग उनले राखेका मागहरूमा बालविवाहको अन्त्य हुनुपर्ने, छुवाछुतको अन्त्य हुनुपर्ने, नारीमाथि शोषण र अन्यायको अन्त्य हुनुपर्ने, विधवा विवाहलाई मान्यता दिनुपर्ने, दासदासी प्रथाको अन्त्य हुनुपर्ने र सती प्रथाको अन्त्य हुनुपर्ने जस्ता कुराहरू थिए। योगमायाले मानवताका पक्षमा शासन गर्न र भइरहेको व्यथिति रोक्न आग्रह गर्दै राजा त्रिभुवनलाई समेत पत्र लेखेकी थिइन्, तर त्यो पत्र राजा समक्ष पुग्न भने पाएन। जुद्ध शमशेरले बिचैमा रोकिदिए। विक्रम सम्वत 1993मा उनी भोजपुरको दिङ्लाबाट तीर्थका लागि हिँडेरै पशुपति मन्दिर पुगिन्। उनले त्यति बेला जुद्ध शमशेरसँग भेट्ने मौका पाइन्। जुद्ध शमशेरले उनलाई त्यहाँ बस्नका लागि व्यवस्था समेत मिलाइदिएका थिए। त्यति बेला भोजपुरको एउटा गाउँबाट आएकी महिला, त्यो पनि राणा शासन विरुद्ध आवाज उठाउने व्यक्ति, जसको दरबारसम्म पहुँच पुग्नु असम्भव जस्तै थियो, तर पनि उनले राणा प्रधानमन्त्री जुद्ध शमशेरसँग प्रत्यक्ष भेटेकी थिइन्। उनले जुद्ध शमशेर सामु धर्म भिक्षाका नाममा आफ्ना मागहरू राखेकी थिइन्। योगमायाका मागहरूमा जुद्ध शमशेर सहमत पनि भए। जुद्ध शमशेरले माग पूरा हुने आश्वासन दिए। मोहन शमशेर लगायतका भतिजाहरूको साथ लगाएर योगमायालाई गाउँ फर्काए। उनी गाउँ त फर्किइन्, तर उनले राखेका मागहरू पूरा भने भएनन्। बरु राज्य पक्षबाट अनेक अप्ठ्याराहरू आउन थाले। लामो समयको पर्खाइमा पनि राणा सरकारबाट माग पूरा गर्नेतर्फ कुनै ठोस कदम चालिएन। माग पूरा नहुने देखेपछि योगमायाले त्यसका विरुद्ध सशक्त आन्दोलनको घोषणा गरिन्। उनले सरकारलाई माग पूरा गर्नका लागि विक्रम सम्वत 1995 कार्तिक 27 गतेसम्मको समय सीमा दिइन् र त्यति बेलासम्म पनि माग पूरा नभए अग्निदाह गर्ने घोषणा गरिन्। अर्थात् कार्तिक 27 गतेसम्म माग पूरा नभए आगोमा हाम फालेर आत्महत्या गर्ने घोषणा गरिन्। त्यसबारे ठाउँ ठाउँमा सूचनाहरू टाँसियो। उनको त्यो घोषणामा समर्थन गर्दै अरू 204 जना व्यक्तिहरूले पनि अग्निदाह गर्न नाम लेखाए। त्यसमा पुरुषहरू पनि थिए। त्यो खबरले तत्कालीन राणा सरकारलाई ठूलो चुनौती सिर्जना गर्यो। भोजपुरबाट धनकुटा हुँदै त्यो खबर काठमाडौँसम्म आइपुग्यो। राणा प्रधानमन्त्रीहरू प्रायःजसो धार्मिक स्वभावका थिए। त्यति बेला ब्राह्मण र सन्यासीहरूको हत्यालाई ठूलो अपराध मानिन्थ्यो। त्यसैले योगमायाको हत्याको पाप बोक्न उनीहरू चाहँदैन थिए। त्यसैले त्यो खबरले उनीहरू आत्तिए। त्यो यज्ञ र अग्निदाह रोक्नका लागि धनकुटाका माधव शमशेरलाई निर्देशन दिए। माधव शमशेर आवश्यक सेनासहित यज्ञस्थल पुगेर अग्निदाह हुनबाट रोके। योगमायासहित धेरै भक्तहरूलाई भोजपुर र धनकुटाका जेलहरूमा राखियो। जेल परेका महिलाहरूलाई 3 महिनामा छाडियो, तर पुरुषहरूलाई भने 3 वर्षसम्म जेलमै थुनियो। जेलबाट छुट्ने बेला उनीहरूलाई एउटा कागजमा सही छाप गर्न लगाइयो, जसमा लेखिएको थियो, अब हामी मर्ने छैनौँ, केही गरी मर्यौँ भने कानुन अनुसार सौमुला। त्यति बेलासम्म उनका मागहरू पुरा नहुनेमा योगमायालाई यकिन भइसकेको थियो। तर त्यसबाट योगमाया र उनका समर्थकहरू निराश भने भएनन्, बरु अर्को गोप्य तयारीमा लागे। धेरै योजनापछि उनीहरू अरुण नदीमा हाम फालेर आत्महत्या गर्ने निर्णयमा पुगे। 1998 असार 22 गते हरिशयनी एकादशीका दिन योगमायाले अरुण नदीमा जल समाधि लिएर आत्महत्या गरिन्। त्यस दिन उनीसँगै उनका अरू 67 जना अनुयायीहरूले पनि अरुण नदीमा हाम फालेर आत्महत्या गरे। उनीहरूले आत्महत्या गर्दा भनेका थिए, यो अन्यायी राणा शासनको अन्त्य होस् र धर्मराज्यको स्थापना होस्। त्यति बेलादेखि अहिलेसम्म नेपालमा विभिन्न आन्दोलनहरू भए, जसबाट राणा शासनको अन्त्य भयो, लोकतन्त्र आयो र गणतन्त्र पनि आयो। तर पनि योगमायाले त्यति बेला उठाएका महिला अधिकारका धेरै कुराहरू अझै पनि उत्तिकै सान्दर्भिक छन्। बालविवाह र बहुविवाहलाई कानुनी रूपमा रोकिए पनि व्यावहारिक रूपमा अझै कायमै छ। विधवा विवाहलाई कानुनी मान्यता दिए पनि हाम्रो समाजले अझ पनि यो कुरालाई स्वीकार्न सकेको छैन।
धर्म र संस्कृतिका नाममा हुने विभेद, अत्याचार र शोषणहरू आज पनि उस्तै छन्। जातीय छुवाछुतलाई कानुनमा रोकिए पनि सामाजिक रूपमा अझै पनि विकराल रूपमा कायमै छ। उनको आन्दोलन नेपालबाट राणा शासन हट्ने आधार समेत बन्यो। उनले आन्दोलन गर्दै गर्दाकै समयमा नेपालबाट कानुनी रूपमा सती प्रथामाथि पनि रोक लगाइयो। योगमाया नेपाली भूमिमा जन्मिएकी एक क्रान्तिकारी महिला थिइन्। उनी धर्मराज्य अर्थात् सुशासनको स्थापनाका निम्ति लडिन्। उनले अन्यायको बेला न्यायको खोजी गरिन्। उनले कुशासनको बेला सुशासनको माग गरिन्। पिल्सिएर जीवन बिताइरहेका महिलाहरूको आवाज बुलन्द पारिन्। सामाजिक कुसंस्कार विरुद्ध लडिन्। राणा शासनको बेथिति विरुद्ध लडिन्। उनीहरूको अन्त्यको लागि लडिन्। उनका विचारहरूलाई अहिले पनि प्रगतिशील भनेर सम्झिने गरिन्छ। उनको मृत्युपछि उनका प्रवचनहरूलाई सर्वथा योगवाणीको रूपमा आसाममा समेत छापिएको छ। तर दुःखको कुरा, उनको नाम नेपालको इतिहासमा आज पनि कमै मात्रामा सुनिने गरिन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।